बुधबार बिहान 8:45 बजेतिर रसुवाको टिमुरे बजार सामान्य थियो। अचानक रसुवाको भन्सार कार्यालयका प्रमुख राजेन्द्र ढुङ्गानाले जमिन हल्लिएको महसुस गरे। उनलाई भुइँचालो आए जस्तो लाग्यो र हतपत बाहिर निस्किए। तर बाहिर देखिएको दृश्य भुइँचालोको थिएन। माथिबाट धुवाको ठुलो मुस्लोसहित 100 मिटर उचाइको छाल जस्तो देखिने बाढी टिमुरे बजारतिर आउँदै थियो। त्यसले क्षणभरमै बजार बगायो। ढुङ्गाना र थुप्रै स्थानीय ज्यान जोगाउन जङ्गलतिर दौडिए। नेपाल चीन सीमाको रसुवागढी नाकाबाट सुरु भई तल्लो तटीय क्षेत्रसम्म पुगेको यही बाढीले बुधबार रसुवा, नुवाकोट र धादिङमा ठुलो विनाश गर्यो। नेपाल प्रहरीले बुधबार राति 11:05मा अद्यावधिक गरेको विवरण अनुसार बाढीमा परेका 157 जनाको शव फेला पारेको छ। रसुवामा 3, नुवाकोटमा 13 र धादिङमा 27 शव फेला परेका छन्। त्यस्तै चितवनमा 64, गोर्खामा 19, तनहुँमा 9 र नवलपरासी पूर्वमा 22 शव भेटिएका छन्। सयौं अझै सम्पर्कविहीन छन्। तिमुरे, स्याफ्रुबेसी, हाकुबेसी, मेलुङ लगायत रसुवाका एक दर्जनभन्दा बढी बस्ती ध्वस्त भएका छन्। नुवाकोट र धादिङका तटीय क्षेत्रमा समेत ठुलो क्षति पुगेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका अनुसार बाढी प्रभावित क्षेत्रमा कार्यरत नेपाली सेनाका 44, नेपाल प्रहरीका 28 र सशस्त्र प्रहरी बलका 13 जना सम्पर्कविहीन भएका छन्। त्यस्तै 391 विदेशी र 93 स्वदेशी पर्यटक पनि बाढीपछि सम्पर्कमा छैनन्। सुरक्षा निकाय र जलवायु विज्ञहरूले यो बाढीलाई जनधनको क्षतिका हिसाबले देशको पछिल्लो समयको सबैभन्दा भयानक विपत्तिमध्ये एक मानेका छन्। विक्रम सम्वत 2050मा सर्लाही, रौतहट र मकवानपुरमा करिब 1400 मानिसको ज्यान गएको बाढीलाई नेपालको सबैभन्दा ठुलो मानिन्छ। सम्पर्कविहीनको सङ्ख्याका आधारमा बुधबारको बाढी सबैभन्दा ठुलो हुन सक्ने सुरक्षा निकायका अधिकारीहरूको अनुमान छ। यो विपदले प्राकृतिक मात्र होइन, पूर्व सूचनामा प्रणालीको अवस्था समेत उजागर गरेको छ। नेपाल र चीनका सम्बन्धित निकायबीच तत्काल सूचना आदान प्रदान हुने प्रभावकारी संयन्त्र नहुँदा बाढीको कारण पत्ता लागेको छैन। विपदका कारण ठुलो जनधनको क्षति समेत बेहोर्नु परेको छ। नेपालले आफ्नै भूभागमा राखेको उपकरण समेत बाढी आउनु अघि सूचना पठाउन असफल भएका छन्। गत वर्ष त्यही क्षेत्रमा यसै गरी अचानक बाढी आउँदा 12 जनाको मृत्यु भएको थियो भने 18 जना बेपत्ता भएका थिए। त्यति बेला पनि पूर्व सूचनाको काम प्रभावकारी देखिएको थिएन। बुधबारको बाढीले भौतिक पूर्वाधारमा पनि ठुलो क्षति गरेको छ। बाढीका कारण 19वटा मोटरेबल पुल र 40 किलोमिटर पक्की सडक क्षतिग्रस्त भएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले जनाएको छ। सडक विभागका उपमहानिर्देशक एवं प्रवक्ता सुवराज न्यौपानेका अनुसार बाढीले 5वटा बेली ब्रिज पनि बगाएको छ। जोखिमका कारण मुगलिन नारायणगढ सडक खण्ड बन्द छ। आकस्मिक रूपमा आएको बाढीले रसुवामा 9 वाणिज्य बैङ्कको शाखा बगाएको छ। ती शाखामा कार्यरत 26 कर्मचारी सम्पर्कविहीन छन्। बाढीले रसुवाका 9 जलविद्युत केन्द्रमा पनि क्षति गरेको छ। विद्युत आयोजनामा कार्यरत 60 कर्मचारी सम्पर्कविहीन भएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले जनाएको छ।